फेरि अब हामी खाली पनि बस्दैनौँ। हेर्नुहोस्, बझाङमा दुई ठाउँमा भएको जीप दुर्घटनामा 5 जनाको मृत्यु भएको छ भन्ने यो तात्तातो खबर हो, भर्खरै आइपुगेको। तेलकोटबाट चैनपुरतर्फ आउँदै गरेको से 1 ज 843 नम्बरको जीप सडकबाट अनियन्त्रित भई करिब 200 मिटर तल खसेर दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। सो दुर्घटनामा ज्यान गुमाउनेहरूमा चालक केदारस्यु गाउँपालिका 1 रायलका 33 वर्षीय शमशेर मल्ल, तेलकोट गाउँपालिका 4 का 36 वर्षीय बमबहादुर धामी, तेलकोट गाउँपालिका 4 कै 72 वर्षीय जगनी देवी धामी र बमबहादुर धामीकी 5 वर्षीय छोरी आकृति धामी रहेको प्रहरीले जनाएको छ भनेर यो हिजो बेलुकाको घटना हो र अहिले भर्खरै आएको थियो। मैले अन्नपूर्ण पोस्टबाट दिएको समाचार हो यो, बिहान 6:40 बजे पोस्ट भएको समाचार हो। भन्दै लागौँ अनलाइन खबरको आजको पहिलो खबरतिर। धेरै पछि चपलीमा ओली भण्डारीका 2.5 घण्टा यो शीर्षक राखेर पूर्व राष्ट्रपति र अहिलेका वर्तमान प्रधानमन्त्रीको मुसुक्क हाँसेको दुईजनाको फोटोसहित यो खबर अनलाइन खबरमा अगाडि बढ्छ। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली बिहिबार अपराह्न पार्टी बैठक लगत्तै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न चपली निवास गए। प्रधानमन्त्री तथा पूर्व राष्ट्रपति दुवैका तर्फका स्रोत भन्छन् 2.5 घण्टा सौहार्दपूर्ण वार्ता भयो, तर भेटघाटका पृष्ठभूमि भने धेरै सौहार्द छैन। शीतल निवासमा 2 कार्यकाल बिताएपछि राष्ट्रपति भण्डारी फेरि एमालेमा फर्किन चाहन्छन्। अनलाइन खबरसँग गत असोजमा बोल्दै र पूर्व राष्ट्रपतिले भण्डारीले आफूले पार्टीमा फर्केर अध्यक्ष बन्ने सम्भावना टरी नसकेको बताएकी थिइन्। उनले राष्ट्राध्यक्ष बन्ने बेला 9 वर्ष अघि निष्क्रिय पारेको पार्टी सदस्यता गत वैशाखमा नवीकरण गरिसकेकी छिन् अनि जिल्ला जिल्लाबाट काठमाडौँ आउने एमाले नेता कार्यकर्तालाई प्राथमिकताका साथ भेट्न थालेकी छन्। एमालेमा अचेल अवसर नपाउने कार्यकर्ताका पीडा मजाले सुन्दिन थालेकी छिन्। भण्डारीका गतिविधि उनलाई अनि उनलाई भेट्न जाने नेता कार्यकर्ताका नाम ओलीको जानकारी बाहिर छैनन्। यिनै पृष्ठभूमिको प्रतिक्रियामा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष ओलीले 2 साता अघि भण्डारीबारे अर्थपूर्ण अभिव्यक्ति दिएका थिए। मङ्सिर मसान्तसम्म एमाले सङ्गठन विभागद्वारा आयोजित मङ्सिर अन्तिम साता एमाले सङ्गठन विभागद्वारा आयोजित कार्यक्रममा समापनमा बोल्दै ओलीले पूर्व राष्ट्रपति भण्डारीलाई यसअघिका महत्त्वपूर्ण जिम्मेवारीमा आफूले नै प्रस्ताव गरेको जस लिएका थिए अनि उनलाई राजनीतिमा ल्याउनु परे आफूले प्रस्ताव गर्न सक्ने सङ्केत दिँदै अनावश्यक रूपमा गल लगाएर नतान्न पार्टी नेताहरूलाई चेतावनी नै दिएका थिए। उनले यसअघि विराटनगरमा मिडियाबारे बोल्ने क्रममा भण्डारीको सम्भावित सक्रिय राजनीतिको प्रसङ्ग झिकेर पार्टीभित्र समस्या पैदा गर्न खोजिएको पनि बताएका थिए भनेर पुरानो प्रसङ्ग सम्झिएको छ। अब 1.5 घन्टा 2.5 घन्टा बसेपछि के के गरे होलान् भन्ने कुरो त अब हामीले भन्नै पर्दैन। हेर्नुहोस्, दुई आफ्नो पार्टीका नेताहरू 2.5 घन्टा बसेपछि कुरोकानी मिलो। धितोपत्र बोर्ड, अब धितोपत्र बोर्ड अझै ढिलोपत्र बोर्ड छ भनेर पत्रिकामा लेखिएको छ। धितोपत्र बोर्डले अझै किन रोकिरहेको छ आइपिओ, यो शीर्षकमा अनलाइन खबरमा समाचार छ। करिब 50 अर्ब रुपियाँको आइपिओ निष्कासनका लागि बोर्डमा आवेदन परेको छ। अध्यक्ष नियुक्तिको 1 महिना बित्दा पनि कुनै कम्पनीको आइपिओ निष्कासनको स्वीकृति पाएको छैन भनेर भनिएको छ। नेपाल धितोपत्र बोर्डले कार्यवाहक अध्यक्षको रूपमा सन्तोष नारायण श्रेष्ठले जिम्मेवारी पाएसँगै 1 महिना बितिसक्यो। अध्यक्ष नियुक्तिपछि पाइपलाइनमा रहेका आइपिओ निष्कासन धमाधम हुने चर्चा थियो, तर उनले अध्यक्षको पदभार सम्हालेको 1 महिना बित्दा पनि कुनै कम्पनीले आइपिओ निष्कासनको स्वीकृति अहिलेसम्म पाएका छैनन्। मङ्सिर 10 गते सरकारले श्रेष्ठलाई अध्यक्ष पदमा नियुक्त गरेको थियो। अध्यक्ष नियुक्तिपछि आइपिओको बाढी आउने र त्यसले दोस्रो बजारलाई समेत प्रभाव पार्ने जानकारी र विश्लेषकले विश्लेषक सबले गरेका थिए। 1.5 वर्षदेखि नै कम्पनीहरू पाइपलाइनमा रहेकाले ती कम्पनीलाई विवरण अद्यावधिक गर्न लगाइएको प्रवक्ता निरञ्जय घिमिरेले बताउनुहुन्छ। बोर्डमा आवेदन दिँदा ती कम्पनीले सोही बेलाका वित्तीय विवरणहरू पेश गरेका हुन्छन्। धेरै समय बितिसकेकोले ती कम्पनीलाई अद्यावधिक गरिएको नयाँ विवरणहरू पठाउन भनेका छौँ, उनले भन्दै थिए। नयाँ विवरण आइसकेपछि प्रक्रिया पूरा गरेकालाई आइपिओ निष्कासनका लागि स्वीकृत गर्छौँ। सबैलाई एकैपटक निष्कासनको अनुमति दिने नभई प्रक्रिया पूरा गरेकालाई क्रमिक रूपमा स्वीकृति दिने उनले बताइरहेका थिए। एकैपटक वार्ती आइपिओ निष्कासन हुन्छ भन्नु गलत हो, क्रमिक रूपमा निष्कासन हुने हो उनले भन्छन्। यसअघि 12 पुस 2080 मा सार्वजनिक लेखा समितिले प्रतिशत नेटवर्थ 90 भन्दा कम रहेका हाइड्रो पावर कम्पनीलाई आइपिओको स्वीकृति नदिन भन्दै बोर्डमा निर्देशन दिएको थियो। यो निर्देशनले पनि आइपिओ निष्कासनमा अप्ठ्यारो परेको अर्का उच्च अधिकारी बताउँछन्। अहिले आइपिओका लागि स्वीकृति मागेका अधिकांश हाइड्रो पावर कम्पनीको नेटवर्थ 90 भन्दा तल छ। कि त लेखाको यो निर्देशन सच्याउनु पर्ने हुन्छ, अन्यथा यो निर्देशनलाई व्यवस्था गरेर जाँदा भोलि बोर्डमाथि प्रश्नहरू खडा हुन सक्छ। यसकारण पनि अहिले हाइड्रो पावर कम्पनीलाई आइपिओ निष्कासनको स्वीकृति दिन असहज भएको हो।
अध्यक्ष श्रेष्ठ नियुक्ति हुनु अघि नै गार्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीले आइपिओ निष्कासनको स्वीकृति पाएको थियो। त्यसयता कुनै पनि कम्पनीले स्वीकृति पाएका छैनन्। उनी अध्यक्ष भइसकेपछि हकपत तथा एफपिओ निष्कासन कार्य भएका छन्। अहिले बोर्डमा एफपिओ निष्कासनको पाइपलाइनमा 82 कम्पनी, आइपिओ निष्कासनको पाइपलाइनमा 82 कम्पनी छन्। यी कम्पनीले कुल 49 अर्ब 81 करोड रुपियाँ बराबरको आइपिओ निष्कासनको लागि अनुमति मागिरहेको छ। पाइपलाइनमा रहेका मध्ये अधिकांश हाइड्रो पावर सेक्टरका कम्पनीहरू छन्। कुल 41वटा हाइड्रो पावर कम्पनीले 16 अर्ब 52 करोड रुपियाँ बराबरको आइपिओ निष्कासनको लागि अनुमति मागेको छ। यस्तै होटल तथा पर्यटन सेक्टरका 7 कम्पनीले 3 अर्ब 31 करोड रुपियाँको आइपिओ ल्याउन अनुमति मागिरहेका छन्। लगानी समूहका 3 कम्पनीले 2 अर्ब 84 करोड रुपियाँको आइपिओ निष्कासनको लागि अनुमति मागिएको छ। उत्पादन तथा प्रशोधन समूहका 15 कम्पनीले 22 अर्ब 68 करोड तथा अन्य सेक्टरका 10 कम्पनीले 3 अर्ब 32 करोड रुपियाँको आइपिओ निष्कासनको लागि अनुमति मागिएको छ। 1 माइक्रो फाइनेन्स र 5 माइक्रो इन्सुरेन्सले पनि आइपिओ निष्कासनको लागि अनुमति मागेको छ। सार्वजनिक निष्कासनको लागि लामो समयदेखि पर्खाइमा रहँदा दर्जनौं कम्पनीका अर्बौंका आयोजनाहरूलाई क्षति भइरहेको छ। ऊर्जा उत्पादक सङ्घ इपानका अध्यक्ष गणेश कार्कीले लामो समयदेखि सार्वजनिक निष्कासन मार्फत पुँजी जुटाउन नसक्दा अर्बौं नोक्सानी बेहोर्नु परेको बताउँछन्। ल, कति लामो हो, कहिले पढेर पनि नसकिने हो। अब आइपिओको लागि अनुमति माग गरेका अधिकांश दुई कम्पनीमध्ये दुई कम्पनी आकामा होटल र नेपाल ब्रोडकास्टिङ च्यानलले प्रतिकिता अङ्कित मूल्यमा 50 रुपियाँका दरले निष्कासन गर्दैछन्। 10वटा कम्पनीले भने प्रिमियम थप गरेर 100 रुपियाँभन्दा बढीमा आइपिओ निष्कासनलाई अनुमति मागेका छन्। शिवम होल्डिङ्सले 210 रुपियाँ, जगदम्बा स्टिलले 300 रुपियाँ, सौर्य सिमेन्टले 264 रुपियाँ 50 पैसा, मारुति सिमेन्टले 377 रुपियाँ, रिद्धि सिद्धि सिमेन्टले 214 रुपियाँ 10 पैसा, अम्बेस स्टिलले 303 रुपियाँ, ह्याम्स हस्पिटलले 288 रुपियाँ, कैलाश हेलिकप्टरले 327 रुपियाँ, सेन्चुरी इनर्जीले 275 रुपियाँ 10 पैसा, छायादेवी कम्प्लेक्सले 400 रुपियाँका दरले आइपिओ निष्कासनको लागि अनुमति मागेका हुन्। सिमेन्टको व्यापार छैन भन्छन्, यहाँ प्रिमियममा निकालिन्छन्। हेर्नुहोस् के घोराइ जस्तै हुन्छ त, पछि गएर फेरि राइट सेयर लिने। अब एउटा राज्य व्यवस्था समितिपछि शेयर बजारतिर जाउँला। राज्य व्यवस्था समितिका सभापति सहित काङ्ग्रेसका नेताहरू आन्तरिक छलफलमा जुटेका छन् भन्ने समाचार छ यो अनलाइन खबरमा। राज्य व्यवस्था समितिमा भ्रष्टाचार निवारण ऐनबारे छलफल हुन अगाडि नेपाली काङ्ग्रेसका नेताहरू आन्तरिक छलफलमा बसेका छन्। काङ्ग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा पार्टी सभापति शेरबहादुर देउवा, काङ्ग्रेस नेता समेत रहेका राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडा, महामन्त्री गगन थापा, प्रमुख सचेतक श्याम घिमिरे र सहमहामन्त्री जीवन परियार छलफलमा बसिरहेका हुन्। ल, यो भ्रष्टाचार निवारण ऐनको छलफल हुँदै रहेछ राज्य व्यवस्थामा, त्योभन्दा अगाडि छलफल गरेछन्। अब शेयर बजार, अब हिजोको कारोबार हेऱ्यो भने शेयर बजारमा 1 अर्ब बढ्यो कारोबार, विकास ब्याङ्कमा आकर्षण, यो शीर्षक राखेको खबर छ। साताको अन्तिम कारोबार दिन शेयर बजार 2586 अङ्क कायम भएको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 4.63 अङ्कले बढेको हो। बजारमा सामान्य अङ्कको वृद्धि हुँदा कारोबार कम्पनी बढेको छ। अघिल्लो दिन 3 अर्ब 59 करोड कारोबार भएकोमा आज 4 अर्ब 60 करोड कारोबार भएको छ। 156 कम्पनीको मूल्य बढ्दा 77को घट्यो भने 11को स्थिर रह्यो। यस दिन विकास ब्याङ्कमा आकर्षण देखिएको छ। यो समूह सबैभन्दा धेरै 2.40% बढेको छ। कर्णाली विकास ब्याङ्कलाई राष्ट्र ब्याङ्कले समस्याग्रस्त घोषणा गरेर कारोबार रोका भएसँगै घटेको यो सेक्टर अघिल्लो दिनदेखि बढ्न थालेको हो। अघिल्लो दिन 1.6% बढेको थियो। फाइनेन्स समूह 0.41, होटल पर्यटन 0.69, हाइड्रो पावर 1.87, जीवन बिमा 0.37, उत्पादन 0.80, निजी बिमा 0.77% बढेका थिए। व्यापार 2.03, अन्य 1.84, माइक्रो फाइनेन्स 0.21, लगानी 0.33 र ब्याङ्किङ 0.15% घटेका छन् भनेर यो हिजोको कारोबारलाई आधार मानेर भएको समाचार थियो। टप 10 ब्रोकर मध्ये 7वटाको खरिद धेरै, कति गरे किनबेच, यो शीर्षक राखेर समाचार बनेको छ। दिव्या 59ले 3.62 करोडको खरिदमा 51.76 करोडको बिक्री गरेको रहेछ। सायद हिजो त्यो एउटा प्रमोटर सेयर लाइफ इन्सुरेन्सको जस्तो लाग्छ, कारोबार भयो होला। झन्डै 4 करोड खरिदमा 52 करोडको बिक्री रहेछ। दिपशिखा 38 हेऱ्यो भने झन्डै 38 करोड खरिदमा 9 करोड 47 लाखको बिक्री, उताको यता ताने जस्तो छ। नासा 58को झन्डै 21 करोडको खरिदमा 19 करोडको आसपास बिक्री छ। भिजन 34बाट 18 करोडको आसपास खरिदमा 12.5 करोडको बिक्री छ। हातेमालो 72बाट 23 करोडको झन्डै खरिदमा झन्डै 6 करोडको बिक्री छ। इम्पेरियल 45बाट 13 करोडको खरिदमा 15.5 करोडको बिक्री छ। 62 क्यापिटल म्याक्स हेऱ्यो भने 13.5 करोड खरिदमा 12.5 हाराहारी बिक्री छ। शनि 42 14 करोड खरिदमा झन्डै 18 करोडको बिक्री छ। अनलाइन 49बाट 12 करोडको आसपास खरिदमा लगभग लगभग 12 करोडको बिक्री। श्री कृष्ण 28 झन्डै 12 करोड खरिदमा 11 करोडको आसपास बिक्री। ल, हिजोको ब्रोकरहरूको खरिद बिक्री थियो। अब जाउँ बिससालाको समाचारतिर।
लाखौं किता खरिद अर्डर देखाएर झुक्क्याइँदैछ लगानीकर्तालाई, बिओ टु बिओबाट बेचेर टाप कस्छन् खेलाडी। अनि खडखडेहरू चाहिँ ब्रोकर होल्डिङ हेरेर कुन ब्रोकरसँग कति छ भनेर पुरा यहाँ आन्द्राभुँडी चिरफार गर्छन्। उहाँ एक क्लिकमा त्यो सिडिएससी पनि नगइकन, क्यापिटल पनि नगइकन एउटा ब्रोकरको क्यापिटलमा बसेर चट्ट लाएर सिग्नेचर गरेर फर्म बुझाएपछि 100 रुपियाँ खाता हालिदियो, यतापट्टि 25 रुपियाँको दरले पैसा तिरो, अनि सर्लक्क बेलुका आफूले भने डिमान्डमा आइगयो। भोलिपल्ट बङ्ग्रङ्ग उल्टायो, यता चाहिँ होइन नि फलानाले त किनिरहेछ भनेर भन्छन्। अब के गर्ने, अब भनौँ भनौँ बुझ्दैन, गाह्रो छ। शेयर बजार माग र आपूर्तिले चल्ने ठाउँ हो। शेयरको माग बढ्दा मूल्य बढ्ने गर्छ भने माग घट्दा मूल्य घट्ने गर्छ। यही सिद्धान्तलाई शेयरका लगानीकर्ताको लागि मार्केट डेप्थबाट हेर्ने गर्छन्, जुन पछिल्लो पटक झनै प्रत्युत्पादक बन्दै गइरहेको देखिन्छ। कुनै समय एओएन अल फर नन दुरुपयोग गरेर शेयर बजारमा तीव्र चलखेल गर्ने गरिन्थ्यो। यतिबेला बोर्डले चलखेलको आशंका गरेर हाल खरिद र बिक्री दुवै साइडमा एओएन हटाएको छ। तर बजारका खेलाडीले भने चलखेल गर्ने नयाँ जुक्ति लगाउन भने छोडेका छैनन्। यस्तै घटना आज घटेको छ भनेको हिजो घटेको थियो। आज हिजोको कारोबारमा लो क्याप भएको एउटा कम्पनीको एकै अर्डरमा 5 लाखसम्म किता खरिद देखाएको छ। यसै विषयलाई लिएर फेसबुक मार्फत एउटा कम्पनीको स्क्रिनसट सार्वजनिक गर्दै ग्लोबल आइएमई क्यापिटलका पूर्व सिइओ पारसमणि ढकाल लेख्छन्, सेवनले यसबारे बुझ्न पाउला कि नपाउला? मेरो विचारमा यस सम्बन्धमा सेवनले तथ्य पत्ता लगाउने प्रयोजनका लागि जानकारी लिएर मौखिक तथा लिखित सञ्चार लगायतका कार्य गरेको कारण नेप्से जति घटे नि स्वागतै छ। नियमनकारी निकायले यथार्थ त पत्ता लगाउनुपर्छ नि, थाहा लगाउनुपर्छ नि। यस विषयमा बोल्दै धितोपत्र बोर्डका प्रवक्ता निरञ्जय घिमिरे भन्छन्, धितोपत्र बोर्डले पुँजी बजारमा भएका अनियमितता अनुगमन गरेको हुन्छ। कुनै गलत क्रियाकलाप देखिएको खण्डमा आवश्यक कानुनी प्रक्रिया अगाडि बढाइनेछ। बजारबाट कसरी निस्किन्छन् खेलाडी? अहिले धेरै लगानीकर्ताहरूले फ्लोरसिट र ब्रोकर होल्डिङ निहालेर कुन ब्रोकरबाट कुन खेलाडीले कति सेयर किनेको छ र बेचेको छ भनेर निहालिरहेका हुन्छन्। तर खेलाडीका ती लगानीकर्ताका पनि बाउ बनेका खेलाडीले सर्वसाधारणले चाल नपाओस् भनेर बिओ टु बिओ बने मार्फत किनेको ब्रोकर परिवर्तन गरी अर्कै ब्रोकरबाट बङ्गरङ्ग गुल्टाएर टाप कसेका हुन्छन्। बिओ टु बिओ भनेको सिडिएससीले लगानीकर्तालाई एक डिम्याटबाट अर्को डिम्याटमा सेयर हस्तान्तरण गर्न दिएको सुविधा हो। यसरी गर्न सकिन्छ बिओ टु बिओ। सबैभन्दा पहिले आफ्नो डिपी भएको ठाउँमा जाने र बिओ टु बिओ फारम भर्ने। डिपीले सम्बन्धित व्यक्ति प्रमाणीकरण गरिसकेपछि सोही दिन आफ्नो क्लियरिङ हाउसमा गएर 100को भाउचर भर्नुपर्छ। उक्त भाउचर र आफूले भरेको बिओ टु बिओ फारम सिडिएससीमा बुझाएपछि एकै दिन सेयर गमऱ्याङ्ग खातामा आउँछ। त्यसका लागि आधिकारिक व्यक्ति स्वयं उपस्थित हुनुपर्ने प्रावधान रहेको छ। नगयो भने साइन गरे नि हुन्छ। हेर्नुहोस्, अब यहाँ हिजो त्यो स्टाटस भनेर छ। अब यति गरेपछि भइगयो, एउटा ब्रोकरमा गयो, ट्याक्क 25 रुपियाँको दरले कम्पनीको पैसा तिरो, अनि लियो, 100 रुपियाँ सिडिएससीलाई अनलाइनबाट भरिदियो र मेल गर्दै भनिदियो भने सिद्धियो, जान पनि परेन सिडिएससी। यदि सजिलो भएको छ। अझ अनलाइन आयो भने त के गर्लान् हौ। अनि यहाँ खडखडले ब्रोकर होल्डिङ हेर्छन् अनि गाह्रो। साइबर ठगको पैसा चोर्ने नयाँ जुक्ति, पैसा पहिला हालिदिने पछि खाता खाली गरिदिने, यो कुरो रहेछ समाचार शीर्षक। ल, साइबर ठगहरू बढेका छन्, ख्याल गर्नु होला। यो खातामा पैसा राख्नुभन्दा थपक्क सेयर किन्नु होला, अनि कसैले लाँदैन हेर्नु, चोरेर लान सक्ने सम्भावना छैन। नेप्सेको सपोर्ट जोनमा बन्यो ह्यामर क्यान्डल, बजारमा रिभर्सलको सङ्केत। एउटा दिन हरियो भयो भने रिभर्सल, अर्को दिन रातो भयो भने अब कहाँ पुग्छ, सपोर्ट कहाँ छ भनेर खोजिरहेको छ। के सपोर्ट र रेजिस्टेन्स खोज्दा खोज्दै यो धर्केहरूलाई जिन्दगी जाने भयो। हेर्नुहोस्, कुन दिन दारीमा नि सिँगाउँछ। साताको अन्तिम कारोबार दिन आज बजारमा ह्यामर प्रकृतिको क्यान्डल बनेको छ। यस दिन दिनभरिको कारोबारमा लामो धागोसहित सूचक तथा कम्पनीको सुरु र अन्तिम मूल्य एउटै हुन्छ भने यसलाई ह्यामर क्यान्डल भनिन्छ। यसमा रङको कुनै अर्थ हुँदैन। लामो समयको घट्दो बजारमा यस्तो प्रकृतिको क्यान्डल बन्छ भने यसले सम्भावित रूपमा बजारमा बिक्रीकर्ता हाबी हुँदै गरेको बुझिन्छ। तर लामो धागोले क्रेता हाबी भएको र घट्दो बजारलाई हिट गरेको बुझिन्छ। तर यसको कन्फर्मेसनको लागि आगामी दिन, खालि आगामी दिन मरु दिन कटा, हे दिन कटा काल पल्का मात्रै बाँकी छ। हेर्नुहोस्, आगामी दिन भने कतिवटा क्यान्डल छ ल हेर्नुहोस्। यहाँ अगाडि हेऱ्यो भने यहाँ अगाडि यो ग्रेभस्टोन डोजी बनो, अब फर्किन्छ भन्ने समाचार, अब भोलिको दिन कन्फर्मेसन, फेरि अर्को दिन स्प्रिङ टप बनो, भोलिको दिन भनौँ, फेरि अर्को ग्रेभस्टोन बनो, भोलिको दिन भनौँ, फेरि माराबोजु भनौँ, नेप्सेमा हुन लाग्यो मर्निङ स्टार भनौँ, या तत्तालले भोलि भोलि भन्दा भन्दै गयो गयो समय गयो, 4 वर्ष बितेको पत्तो पाइएन भोलि भन्दा भन्दै।
ग्लोबल आइएमई ब्याङ्कको 18औं वार्षिक उत्सव 166 कर्मचारी सम्मानित, अध्यक्षले के भने? यो अर्को समाचार हो। ग्लोबल आइएमई ब्याङ्क लिमिटेडले आफ्नो 18औं वार्षिक उत्सवका अवसरमा विभिन्न कार्यक्रमहरू आयोजना गरेको छ। 2063 साल पौष 18 गते स्थापना भएको ग्लोबल आइएमई ब्याङ्क बिहिबारदेखि 19औं वर्षमा प्रवेश गरेको छ। ब्याङ्कले आफ्नो 18औं वार्षिक उत्सवको अवसरमा सप्ताहव्यापी विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। वार्षिक उत्सव कार्यक्रममा ब्याङ्कको कर्पोरेट कार्यालय कमलादेवीमा बिहिबार आयोजित विशेष कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष तथा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष सर्वप्रसाद ढकालले ग्लोबल आइएमई ब्याङ्कले मर्जर र व्यवसाय विस्तारसँगै ब्याङ्कको गुणस्तर वृद्धिलाई ध्यानमा राख्दै ग्राहकको सेवा र सन्तुष्टिलाई प्राथमिकतामा राखेर ब्याङ्कको सेवालाई थप प्रभावकारी र प्रविधि मैत्री बनाउने बताए। माइक भेट्टासी त्यो पनि व्यापारीका नेता। अहिले ब्याङ्किङ आवश्यकतालाई मध्यनजर गर्दै हामीले हाम्रा सेवालाई डिजिटल र प्रविधि मैत्री बनाउन आवश्यक छ, तर डिजिटल र प्रविधि मैत्री गर्दा सुरक्षाको पनि त्यत्तिकै ख्याल राख्न जरुरी हुन्छ। सुरक्षालाई न्यूनतम शर्त बनाएर डिजिटल प्रविधिलाई अङ्गीकार गर्ने हो भने गर्ने हो उनले भन्छन्। ब्याङ्कले आफ्नो स्थापनाको 18औं वर्षमा आफूलाई अधिकांश वित्तीय सूचकहरूमा अब्बल बनाउन सफल रहेको बताउँछन्। नेपाल सरकार नेपाल राष्ट्र ब्याङ्कका नीतिहरू परिपालना गर्दै जाँदा ब्याङ्क अहिलेको अवस्थामा आइपुगेको बताउँदै मेहनत र लगनशीलताले मात्र लक्ष्य प्राप्त हुने उनले बताए। अनि अर्को वर्ष चाहिँ सबै प्यारामिटरमा हामी एक नम्बर हुन्छौँ भने चाहिँ कहाँ छ कुरो खोइ? त्यो चाहिँ लेख्नु पर्दैन पत्रकारज्यू, लेखा चाहिँ कसले हो, नाम छैन होला, फेरि यस्तो हुन्छ। अब अर्को खबर शीर्ष 10 वर्ग त हामीले अघि पढिसक्यौँ। जाउँ नेपाली पैसाको समाचार हेर्न। एचआइडिसिएल 5 रुपियाँ दिएर 15 रुपियाँ लगेको एचआइडिसिएल अब कहिले बस्दैछ साधारण सभा, सेयरधनीले कहिले पाउँदैछन् लाभांश? यो लगानीकर्ताले भन्ने कुरो हो। हेर्नुहोस्, 250बाट फर्किन्छ फर्किन्छ भनेर पुरा टेक्निकल धर्को तानेकाले 225तिर आइसक्यो, 5 रुपियाँले 25 रुपियाँ चैट। जलविद्युत लगानी तथा विकास कम्पनी एचआइडिसिएलले गत आर्थिक वर्षको नाफाबाट लगानीकर्तालाई 5.25% नगद लाभांश दिँदैछ। कम्पनीले उक्त लाभांश पारित गर्न पुस 24 गते साधारण सभा बोलाएको छ। अब पुस 24 गते साधारण सभा हुँदो रहेछ भने पुस 11 गतेसम्म कायम सेयरधनीले मात्रै सभामा भाग लिन र 5 रुपियाँ पाउन सक्नेछन् भने पुस 12 गते बुक क्लोज भइसक्यो। यो एचआइडिसिएलको कुरो थियो। कर्णाली फिभर पहिला पहिला पुरै बिफर हुन्थ्यो होइन, ज्वरो हुन्थ्यो, डेङ्गी हुन्थ्यो। अहिले फेरि कर्णाली पनि ज्वरो रहेछ। हेर्नुहोस्, कर्णालीको ज्वरो 5 दिनमा फाइनेन्स 8.08 र विकास ब्याङ्क समूह 3.9% घट्दा कुनै 20%सम्म झरे, कुन कुन कम्पनी कति घटे भनेर जिएमएफआइएल, जियुएफएल, केआरबिएल, एनएबिबिसी, एनएफएस र सिन्धु यी समेटिएर समाचार लेखिएको छ। हेऱ्यो भने लस सबैभन्दा धेरै घट्ने कुन रहेछ भन्दा जेएफएल रहेछ 17.64, अनि एग्रिगेटमा 8.17 रहेछ टोटल यी कम्पनीहरूको, जसमा सुरुवात एनएफएस झन्डै 2.5% घटेछ, आइसिएफसी 4%ले, जिएफएल झन्डै 5%ले, जिएफसिएल 5%ले, एमएफआइएल 5.5%ले, एमपिएफएल 5.5%ले, एसआइएफसी झन्डै 7%ले, पिआरएफएल झन्डै 7%ले, एफसिएफसिएल 7.5%को आसपासभन्दा अझ बढी छ, बिएफसी झन्डै 10%ले, आरएलएफएल 11%को आसपास, जिएमएफआइएल झन्डै 12%को आसपास घटेको रहेछ, एसएफसिएल 13%को आसपास, पिएफएल 17.27 रहेछ, ओहो, जिएफएल 17.64 सबैभन्दा धेरै घटेको जिएफएल रहेछ। यो कर्णाली फिभर आएदेखिको कुरो हो, यो नेपाली पैसाले लेखाएको छ। शेयर बजारमा भित्रिने तयारी गर्दै केबुल कार कम्पनीहरू हेर्नुहोस् त कतिवटा पुग्दैछन् अब नेपालमा केबुल कार। हेर्नुहोस्, शेयर बजारका खडखडेहरू यो पुरै डाँडा गाँडामा गएर डोरी तान्न थालेपछि के हुन्छ? सिजिएच, केडिएल र एमसिसीको कुरो रहेछ। Chandragiri cable car, Kalinchowk cable car, Annapurna cable car, Bandipur cable car, Prabhu cable car पनि आइपिओको प्रक्रियामा, Maulakalika cable car, Lumbini cable car, निर्माण तयारीमा रहेका केबुल कारहरू, मनोकामना दर्शनका लागि नेपालीलाई केबुल कार अनुभव गराउने कम्पनी आदि कुराहरू थपिएको छ। हेर्नुहोस्, हेर्नु यता पैसा कमायो, डाँडा गाँडामा गएर डोरी ताँगो पैसा, अनि ल्याएर फेरि सेयर बजारमा लिस्टिङ गरेर फेरि ल्याएर बेच्यो हजारमा। 50मा किनेको डाँडो 1000 1100मा बेच्दाखेरि होइन यो त 3000 जान्छ नि भनेर खडखडले किन्छन्। यार बुझ्दैनन्, ए हरि के भन्नु, भित्र गुदीमा केही छैन। ए स्पेकुलेसनमा विश्वास गरेको छ, बसिया छ। प्रहरीले बुझायो स्वर्णलक्ष्मी सहकारीको अनुसन्धान प्रतिवेदन, रवि सहित 44 जना प्रतिवादी। यो समाचार नेपाली पैसामा लेखेको छ। हिजो बुझायो रे प्रतिवेदन, फेरि अब कति वर्षलाई जेल सजाय माग्ने हो थाहा छैन। यो काठमाडौँको कुरो थियो। हिमालय डिस्टिलरी सहित 7 कम्पनीको सेयर मूल्य समायोजन भइसकेको छ, अब कतिमा हुन्छ कारोबार भनेर भनिएको छ। हिमालय डिस्टिलरीको 15% बोनस सेयर समायोजन भएको छ, जसको मूल्य थियो 1361 रुपियाँलाई आधार मान्दा 1100 83 रुपियाँ 84 पैसा 48 पैसा। कालिका लघुवित्तको 9.5% बोनस सेयर थियो, जसको मूल्य 1100लाई आधार मानेर 1004.57। कालिका पावरको 7% बोनस सेयरको हिसाब मान्यो भने 539 रुपियाँलाई आधार मान्दा 503 रुपियाँ 74 पैसा। लुम्बिनी विकास ब्याङ्कको 3% बोनस सेयरको हिसाब गर्यो भने 480 रुपियाँलाई आधार मान्दा 466 रुपियाँ 2 पैसा। मेरो माइक्रो फाइनेन्सको 7.5% बोनस सेयरको आधार 732 रुपियाँलाई मान्दा 680 रुपियाँ 53 पैसामा 93 पैसामा खुल्ने। श्री इन्भेस्टमेन्ट एन्ड फाइनेन्सको 1.6859 यति धेरै बोनस सेयर थियो, 565लाई आधार मान्दा 554 रुपियाँ 65 पैसा। यसपछि सूर्योदय ओमी लघुवित्तको 6% बोनस सेयरको लागि 757 रुपियाँ 30 पैसालाई आधार मान्दा 714 रुपियाँ 43 पैसा। सस्तो छ चाहिँ नभन्नु होला, यी कम्पनीहरूको बोनस सेयर समायोजन भएको छ। अब नयाँ मूल्यमा कारोबार आइतबार खुल्छ। कर्णाली डेभलपमेन्ट ब्याङ्कले 25,000का दरले निक्षेपकर्तालाई फिर्ता दिन थाल्यो। बिरामी, वृद्ध र बालबालिकालाई प्राथमिकता भनेर हिजो यो कर्णाली विकास ब्याङ्कको चिठी हामीले पढेका थियौँ। नेपाल राष्ट्र ब्याङ्कबाट गठित व्यवस्थापन समूहले सूचना निकालेको छ, जसमा भनिएको छ यस संस्थालाई नेपाल राष्ट्र ब्याङ्कद्वारा गठित व्यवस्थापन समूह मार्फत व्यवस्थापन भइरहेको सन्दर्भमा संस्थामा हाल भइरहेको तरलता, यो हात नउठाइकन बस्न सकिन्न भने हात चाहिँ झिकेर बाहिर जानु होला। हेर्नुहोस्, यो हात हामी तान्दैनौँ भन्ने कुरो चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। पहिलोचोटि सुन्न आएको भने आजै नमस्कार गर्नु मैले। यस संस्थालाई नेपाल राष्ट्र ब्याङ्कद्वारा गठित व्यवस्थापन समूह मार्फत व्यवस्थापन भइरहेको सन्दर्भमा संस्थामा हाल रहेको तरलताको अवस्थालाई दृष्टिगत गरी आज मिति 2081 9 महिना 18 गतेका लागि दिए बमोजिम मार्फत शाखा मार्फत निक्षेप भुक्तानी गर्न का लागि भुक्तानी गरिने अनुरोध गरिन्छ भनेर भनिएको छ। यो हात चाहिँ बन्दै गर्नुपर्ने भयो, यस्तो तालले हुन्छ त। मैले बन्द गरेँ है त, नो वान can. ल उठाउनुहोस्, कति उठाउनुहुन्छ, जति उठायो नि काला काला। बिरामी, वृद्ध र बालबालिकालाई पहिलो प्राथमिकता प्रदान गर्ने गरी अधिकतम रु 25,000 को सीमाभित्र रही प्रति शाखा अधिकतम 50 जनासम्मलाई निक्षेप भुक्तानी गरिने भनेर भनियो। नेपालगञ्ज, बाँके, तुलसीपुर, दाङ, लमही, गुलेरिया, बाँसगढी, भुरीगाउँ, घोराई, कोहलपुर, खजुरा, सोनाश्री, भालुवाङ, गढवा, त्यसपछि राजापुर, ठाकुरद्वारा, नारायणपुर, सिसङ्निया, शमशेरगञ्ज, बैजापुर र बिजौरी यी 19वटा शाखाबाट यो गरिरहेछ। भुक्तानी सुरु हुने समय हिजो बिहान 11 बजेदेखि भनेर भनिएको छ। ल यति भएपछि अब कतिजनाले पैसा पायो भन्ने समाचार आइहाल्यो। हिजो बेलुका टिकटकको कुरो सुनौँ भने त स्पेकुलेसन र इन्फ्लुएन्स कस्तो हुन्छ भन्ने कुरा चाहिँ हिजो बेलुका टिकटकको कुरा चाहिँ अलिक गर्नुपर्छ। अब मलाई उहाँ अध्यक्षले फोन गर्नलाई गरिसके, अब 1 को 3 राइट सेयर आउँछ, उरुरु अब त पैसा डुब्दैन, राष्ट्र ब्याङ्क कुरा गर्न खोज्दैछ भनेर रामदारी मुसारेर ए बा स्पेकुलेसन र इन्फ्लुएन्स कस्तो हुन्छ भन्ने कुरो चाहिँ पछिल्लो पटक एकदम प्रष्ट रूपमा देखिएको छ। सरकारमा गठित समितिले काम गर्दैछ, यता 1 को 3 भन्न थालिसक्यो खडखडेले। एमालेको निष्कर्ष सरकारको काम पर्याप्त भएन भनेर एमाले निष्कर्ष निकालेको रहेछ। यो सेतो पार्टीको खबर हो। आफै बस्ने भान्से अनि काम राम्रो गरिने भनेर भन्ने लाज शरम नभएपछि यस्तो ताल हुन्छ। हेर्नुहोस्, अमेरिकामा कर छलेको कुरा उठेपछि रवि लामिछाने इजलासमा जनाए आपत्ति। यो पोखराबाट प्रेषित समाचार सेतो पार्टीमा हो। युवराज श्रेष्ठ लेख्नुहुन्छ। समाचार अगाडि बढ्छ। जिल्ला अदालत कास्कीमा सूर्यसन सहकारीका पीडित कानुनी व्यवसायीले बहस गर्दै गर्दा रवि लामिछानेले आपत्ति जनाएका छन्। जारीवाला सहकारी पीडितका तर्फबाट बहस गरेका वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले बहस गर्दा गर्दै लामिछानेले आपत्ति जनाएका हुन्। लामिछानेले नेपालमा मात्र नभएर अमेरिकामा पनि कर छली गरेको आरोप आएको र अमेरिकाको विभिन्न अदालतमा मुद्दा रहेको कुरा उठाएका थिए। भण्डारीले उक्त कुरा उठाउन थालेपछि लामिछानेले हात उठाएर अब्जेक्सन भनेको सहकारी पीडितका अर्का कानुन व्यवसायी अधिवक्ता युवराज पराजुलीले बताउँछन्। वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले बहसका क्रममा रवि लामिछानेले अमेरिकामा पनि कर छली गरेको विषय उठाउनुभयो। त्यसपछि रवि लामिछानेले हात उठाएर अब्जेक्सन भन्नुभयो। उनले अगाडि भन्छन्। लामिछानेले आपत्ति जनाएपछि न्यायाधीश नीतिज राईले रोकेका थिए। उनले तपाईँका कानुन व्यवसायीले पछि बहस गर्नुहुन्छ भनेर रोकेको अधिवक्ता पराजुलीले बताएपछि लामिछानेले चुपचाप बहस सुनेका थिए। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थामा सर्वसाधारणले राखेको बचत रकम अपचलन गरेको आरोपमा मुद्दा लागेका लामिछाने सहित 7 जना विरुद्ध जिल्ला अदालतमा थुनछेक बहस चलिरहेको छ। मंगलबारदेखि सुरु भएको थुनछेक बहसमा बुधबार सरकारी वकिलको बहस सकिएको थियो। बिहिबार भने जाहेरीवाला सहकारी पीडितका कानुन व्यवसायीले बहस गरेका थिए भनेर भनिएको छ। नामै थुन अनि छेक। थुन भनेको नि भित्र लगेर थुन हो, छेक भनेको नि बाहिर निस्किन नदिए छेक भने हो। यो नामै थुन छेक छ अनि मान्छेलाई बाहिर निस्किन कसरी दिन्छ? यो खै यो नाम परिवर्तन गर्ने हो कि ऊ निम्नी र बन्दाउनी भनेर त निम्नी पनि बन्दै हुने हो, बन्दाउनी पनि बन्दै हुने हो। खै यो के नाम रहेछ यो सरकारी कागज थुन छेक भनेको छ। थुन्नी पनि थुन्नी नै हो, छेक्नी पनि थुनेरै राख्ने हो। के भन्न खोज्या मैले चाहिँ यो शब्द बुझिनँ, नामै थुन छेक। अब रातो पार्टीको एउटा समाचार छ हिजो दुःखद कुरा। करोड क्लबका सचिन परियारको नियति बालकैमा भाइरल, बालकैमा गुमनाम भनेर सचिन परियारको हिजो मृत्यु भएको रहेछ।
एउटा बालकको कतिसम्म हुर्मत लिए परिवारले, समाजले र भाइरल हुने संस्कृतिले भन्ने कुरा पछिल्लो पटक देख्न पाइन्छ। रातो रबर कान्छी के छ खबर भन्ने उनले गीत गाएका रहेछन्। यी कुराहरू समेटिएर लेखिएको छ। हिजो नेतादेखि लिएर अभिनेता हुँदै प्रधानमन्त्रीसम्मले यो विषयमा स्ट्याटस लेखेका रहेछन्। जिउँदो हुँदासम्म सडकमा मागेर हिँड्नुपर्ने र मरिसकेपछि पुरै भाइरल गराउने यो संस्कृति नेपालमा बडो गाह्रो छ। हेर्नुहोस्, यसले गतिलो ठाउँ लाँदैन। काशी अदालतमा बहस, थाहा छैन भन्ने कुरा सङ्गठित अपराधको कोड ल्याङ्ग्वेज त होइन। यो थाहा छैन भन्ने शब्द चाहिँ सङ्गठित अपराधको कोड ल्याङ्ग्वेज त होइन भनेर यो चर्चा भएको छ। हिजो सुरेन्द्र भण्डारी र अर्को एकजना गएर पुरै नाङ्गे झार पारेछन्, पुरै ज्वाला सङ्ग्रौला पुरै उहाँ रातामै भइथिन्, गाह्रो छ तिनलाई पनि। निर्माण उद्योगका समस्या समाधानका लागि तत्काल उच्चस्तरीय आयोग गठन गर्न माग गरिएको रहेछ। निर्माण व्यवसायी महासङ्घले निर्णायक आन्दोलनका लागि राष्ट्रिय भेला गर्ने भनेर पत्रकार सम्मेलन गरेछन्। यिनलाई पनि गाह्रो छ, कहिले सिमेन्ट डन्डीको मूल्य बढाउ भनेर आन्दोलन गर्छन्, कहिले भुक्तानी पाएन भनेर आन्दोलन गर्छन्, कहिले उहाँ कालो सूची राख भनेर आन्दोलन गर्छन्। निर्माण व्यवसायलाई त गाह्रो त कसलाई होला र हौ। अहिले अर्काले पैसा बढाउँदा नि यिनलाई गाह्रो हेर। त्यही भएर धेरै कुरामा अर्कैलाई गर्न हुन्न भन्ने कुरो चाहिँ बुझ्नुपर्छ। खुरुखुरु कालो सूची हटाउनु पर्यो भन्ने कुरो चाहनुपर्छ पहिलो कुरा भन्ने कुरो यिनलाई थाहै छैन। विकास ब्याङ्कको सेयरमा झन्डै 2% वृद्धि, यो हिजोको कारोबारलाई आधार मानेर यो कारोबार दैनिकले लेखेको हो। राज्य व्यवस्था समितिबाट भ्रष्टाचार निवारण सम्बन्धी विधेयक पारित भएको रहेछ। यो कुरो पनि हामीले यही कारोबारमा देख्न पाउँछौँ। सेरा दरबार जग्गा हिनामिनामा संलग्नलाई कारवाही गर्न दाहालको आग्रह। ल हेर्नुहोस्, मैले त उहाँ झापा गएर बोलेकै हुँ, कारवाही गर, मैले त गर नै भनेको छु, सहयोग गर्छु नै भनेको छु भनेर अहिले कान्तिपुर दैनिकमा यिनको भोइस सुन्दै थिएँ मैले। अब नयाँ पत्रिका हेऱ्यो भने बचतकर्ताको रकमबाट किनिएका सहकारी सञ्चालकका गाडी सिंहदरबारमा कबाड बन्दैछन्। ल यो कभर स्टोरी हो नयाँ पत्रिकाको। तपाईँ हाम्रो पैसाले किनेका गाडी सिंहदरबारमा कबाडी भएको छन्। ल हेर्नुहोस्, थुक्क बेजेत, यस्तो तालले हुन्छ जनताको पैसा के हो। 35 जिल्लाका 1,68,000 बचतकर्ताको 11 अर्ब हिनामिना गर्ने शिवशेखरका सहकारीका अध्यक्ष शर्माको टोयोटा फर्चुनर गाडी सिंहदरबारमा छ भनेर एरो देखायो। 1500 बचतकर्ताको 5.5 अर्ब हिनामिना गर्ने सिभिल सहकारीका अध्यक्ष तामाङका दुई गाडी छन्। त्यो दुई गाडी एउटा र दुईटा रातो रहेछ, एउटा खैरो खैरो कलरको रहेछ, त्यो पनि सिंहदरबारमै कबाडी बने। यो दुईटा त उदाहरण मात्रै हुन्, अरू धेरै बेग्रल्ती छन्। ल हेर्नुहोस्, जनताको पैसा स्वाहा लिलाम गरिदिएर अलिअलि बजाइदिए पनि यसो गरिब दुखीलाई हुन्थ्यो। सिभिल अस्पतालमा नियम विपरीत 448 कर्मचारी करारमा छन् र ज्यालादारीमा भर्ना स्थायी नियुक्ति सुस्त छ। यी कुराहरूलाई हेर्नुहोस्, यो हस्पिटल पनि सक्ने भयो, वीरलाई त सके सके, यो सिभिललाई पनि सिद्धाउने भयो, एउटा गतिलो यही थियो। सके सके, यो देशमा सरकारी केही टिक्दैन भनेको त्यही हो। के गर्ने भनौँ भने लोकसेवा पास जतिले सबै खनिन्छन्, जम्मै देशका सबै धमिराहरू तिनी हुन् भन्यो भने चाहिँ मलाई अहिले यहाँ लखेटेर फाल्छन् जस्तो लाग्छ। के गर्ने, गाह्रो छ। बुद्ध एयरको आपतकालीन ढोका खोलेका दुई यात्रुलाई 1-1 लाख जरिवाना, यो शीर्षक हो नागरिक दैनिकको, यसले लेखेको छ। हेर्नुहोस्, यसमा चाहिँ हिजो त्यो 1-1 लाख लिएर फेरि यिनीहरूले आफूले राखेनछन् र पोखरा र जनकपुरका दुईवटा यो के केन्द्रलाई दिएका छन्। गङ्गा आरती, गङ्गा सागर र पोखराको वृद्धाश्रमलाई 1-1 लाख रुपियाँ सहयोग गरेको छ भनेर भनिएको छ। ल यसरी लिएको पैसा जरिवाना चाहिँ यसरी लडिदिनु राम्रो गरे, यतिको काम चाहिँ निर्णय चाहिँ नराम्रो होइन। सुदूरपश्चिम र कर्णालीमा तारन्तार भूकम्प गइरहेको छ र जनता पालमुनि बसेका छन् भन्ने फोटोसहित कान्तिपुरको पहिलो पृष्ठमा खबर छ। कहाँ छ ब्याङ्कको 53 अर्ब खर्ब कर्जा, 53 खर्ब कर्जा कहाँ छ भनेर कान्तिपुरले पुरै चार्ट बनाएको छ, बार चार्ट छ, त्यसपछि पाइ चार्ट छ, सुन चाँदी, गैर सरकारी ऋणपत्र, ब्याङ्क ग्यारेन्टी र अन्य भनेर स्थिर सम्पत्तितिर हेऱ्यो भने यो जम्मै धितो चाहिँ स्थिर सम्पत्ति 89.25% रहेछ स्थिर सम्पत्ति। अब यतापट्टि हेऱ्यो भने के केमा छ भन्दा उपभोगमा 19.66% कर्जा गएको छ, थोक तथा खुद्रा व्यापारमा 19.30, त्यसपछि उत्पादनतर्फ 15.97, सेवा व्यापारतिर 8.43, सञ्चार सामग्रीतिर 8.17, कृषितिर 7.85, ब्याङ्क तथा वित्ततिर 7.65, अन्यमा 6.28, निर्माणमा 4.01, धातु उत्पादनमा 1.41, आयात सामग्रीमा 0.98, त्यसपछि गएर खानीमा 0.27 र स्थानीय सरकारमा 0.02 भनेर यो क्षेत्रगत प्रवाह कर्जा बायाँ र धितो प्रकृति दायाँ भनेर दुईवटा डेटा सहितको बारचार्ट बनाएको रहेछ। यो कान्तिपुरको पहिलो पृष्ठमा अगाडि बक्स न्युज बनाएको छ। कहाँ छ ब्याङ्कको 53 खर्ब पैसो।
ल हेर्नुहोस्, यो कर्जापट्टिको हो। र नरबहादुर थापा पूर्व कार्यकारी निर्देशक राष्ट्र ब्याङ्कका व्यक्ति भन्नुहुन्छ, घर जग्गा भएन भने ब्याङ्कबाट कर्जा पाउन सकिँदैन भन्ने छाप परेकोले नागरिकले स्थिर सम्पत्तिमा लगानी गर्नुपर्ने भयो। ऋण दिने प्रणालीमा संरचनात्मक परिवर्तन नगरी ब्याङ्किङ क्षेत्रलाई वास्तविक अर्थतन्त्रसँग जोड्न सकिँदैन भनेर नरबहादुर थापाले भन्नुभएको छ। यहाँ हेर्दाखेरि उत्पादनमा जम्मा 15-16% आसपास कर्जा प्रभाव आएर छ। थोक तथा खुद्रामा 19.30 भनेको झन्डै 20 मानौँ, अब उपभोगमै छ झन्डै 20% लगाएर खानाका लागि ऋण ल्याएछ, यस्तो तालले हुन्छ। हेर्नुहोस् है, हेर्नुहोस्। अनि देशमा अनि जिडिपी बढ्ने अनि बेकार। सेवामा झन्डै 9 रहेछ, सेवाको 9 र उत्पादनको 16 जोड्यो भने 16 9 25 गयो। 25% भएको योगदान कर्जाले अनि देशमा प्रगति हुन्छ भने चाहिँ मान्दिनँ। अब थोक तथा खुद्रा व्यापारले त अर्का देशबाट बनाएको सामान ल्याउने, यहाँ बेच्ने, अनि सकियो। बिदा भइन् पहिलो महिला राजदूत, यो खबर पनि कान्तिपुरको पहिलो पृष्ठमा हो। साइबर हमला र क्रिप्टो र एआईको वर्ष 2024 बन्यो भन्ने कुराहरू छ, हामीले पढ्यौँ। सिंहदरबारको जग्गाबारे संसदीय समितिमा उठ्यो प्रश्न, यो कुरो पनि कान्तिपुरको भित्री पृष्ठमा छ। संसदको अधिवेशन बोलाउन प्रमुख प्रतिपक्षी माओवादीले माग गरेको रहेछ भने माओवादीको बैठकमा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पुगेर कुर्सीमा अटमस्स गरेर बसेछन्। हेर्नुहोस् कति नपुग्या होला है, दोहोरो कार्यकाल खाइसकेपछि। अरूलाई होचो बनाएर अग्लो बन्ने भुलभुलाइमा छ काङ्ग्रेस एमाले। ल हेर्नुहोस् कति लखेटा छ पुरा क्या, पुरा भारतकै एजेन्ट भयो जसरी सम्पादकीय बनाएको रहेछ। हेर्नुहोस् कान्तिपुरले। महोदय तपाईँ स्टालिनवादी हो भनेर केशव दाहालले प्रधानमन्त्रीले सोध्नु भएको छ, पुरै भित्री पृष्ठमा लेख्छ। वाइट बडीको समाचारमा मेरा सवाल भन्ने शीर्षकमा सम्पादकलाई चिठी छ। सङ्कटमा पहाडी कृषि भन्ने शीर्षकमा कृष्णप्रसाद पौडेलको लेख रहेछ। पुँजीवादीहरूको लोकतन्त्र र मध्यान्तरका महिला भन्ने शीर्षकमा राजन सुवेदी र सुशीला शर्माको लेख छ। नेवा सङ्गीतका फ्युजनको प्रयोग भनेर उजन साक्यको फोटोसहित यो भित्री पृष्ठमा थप केही लेखिएको छ। अर्थवाणिज्यतिर हेऱ्यो भने यो अचम्मको समाचार छ, तपाईँ हामीले नि सुन्दै आएको, यो चाहिँ पढौँ होला। शेयर कर्जा बढिरहँदा पनि किन बढ्न सकेन नेप्से, कान्तिपुरलाई पिर लागेछ। शेयर कर्जाका नाममा जति पैसा आएको छ त्योभन्दा धेरै रकम शेयर बिक्री पुँजीगत कर मार्फत शेयर बजारबाट बाहिरिएको छ भनेर थप उपशीर्षक राखिएको छ। चालु आर्थिक वर्षमा वर्षको 4 महिनामा मात्रै ब्याङ्क तथा वित्तीय संस्थाले थप 17 अर्ब 67 करोड रुपियाँ शेयर कर्जा प्रवाह गरेका छन्। गत आर्थिक वर्षको 4 महिनाको तुलनामा यस वर्षको सोही अवधिमा कर्जा प्रवाह भएको शेयर कर्जा 19.60% बढी हो। गत आर्थिक वर्षको 4 महिनामा शेयर कर्जाको वृद्धि दर 6.4% बढेको थियो। चालु आर्थिक वर्षको सुरुदेखि नै शेयर कर्जा बढिरहेको छ, तर शेयर कर्जा बढेको अनुपातमा शेयर बजार बढ्न सकिरहेको छैन। शेयर कर्जाका नाममा जति पैसा आएको छ त्योभन्दा धेरै पैसा शेयर बिक्री पुँजीगत कर मार्फत शेयर बजारबाट बाहिरिएकोले कर्जा बढेको सकारात्मक प्रभाव नेप्से परिसूचकमा नदेखिएको स्टक ब्रोकर एसोसिएसनका पूर्व अध्यक्ष सन्तोष मैनालीले बताउँछन्। यो पनि अहिले आएर बताउँछन्, अस्ति 3000 हुँदा फेरि बताउँदो रहेछ। यस्तो त पछिल्लो महिनामा शेयर कर्जा बढेको देखिन्छ। यसो हुँदा शेयर बजारमा शेयरको माग बढ्नुपर्ने हो, तर त्यो देखिँदैन। अहिले भने कर्जा बढे अनुसार शेयरको माग नबढेकोले समग्र नेप्से अपेक्षित रूपमा बढ्न नसकेको हो। राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार गत कार्तिकसम्म 25 देखि 50 लाखसम्मको शेयर कर्जा 6.9 र 25 लाखदेखि 25 लाख रुपियाँसम्मको कर्जा 3%ले बढेको छ। सोही अवधिमा 1 करोड रुपियाँभन्दा बढीको शेयर कर्जा 27% र 50 लाखदेखि 1 करोड रुपियाँसम्मको कर्जा भने 10.90%ले बढेको देखिन्छ। राष्ट्र ब्याङ्कको मासिक प्रतिवेदनमा यी कुराहरू देखाएको हो। 2081 कार्तिकसम्म 25 लाखभन्दा कमको कर्जा 4.8, 25 लाखदेखि 50 लाख रुपियाँसम्मको कर्जा 8 र 50 लाखदेखि 1 करोडको सम्मको कर्जा 0.50%ले बढेको थियो। यसै गरी गत आर्थिक वर्षको 4 महिनामा 1 करोडभन्दा माथिको कर्जा 7.7%ले बढेको राष्ट्र ब्याङ्कको तथ्याङ्क छ। गत आर्थिक वर्षदेखि नै वित्तीय प्रणालीमा अधिक तरलता छ, ब्याजदर निरन्तर घटिरहेको छ भने कर्जाको माग निकै सुस्त छ। त्यसकारण पनि अहिले ब्याङ्कले शेयर लगानीकर्तालाई कर्जा लिन आग्रह गरिरहेका छन्। राष्ट्र ब्याङ्कको तथ्याङ्कले यी कुराहरू देखाइरहेको छ। साना लगानीकर्ताले पनि ब्याङ्कबाट कर्जा लिएको देखाउँछ, तर पनि बजार किन बढ्न सकेन भन्ने अन्यल लगानीकर्तामा रहेको स्टक ब्रोकर एसोसिएसनका पूर्व अध्यक्षले बताउँछन्। बजार बढ्न अहिले चाहिएको सुधारात्मक सकारात्मक सङ्केत समाचार मार्फत लगानीकर्ताको आत्मविश्वास वृद्धि हो। त्यसमा पनि पछिल्ला दिनमा शेयर बजारमा कारोबारको प्रकृति हेर्दा लगानीकर्ताले लगानी बढाएको देखिन्छ, तर लामो समयदेखि घटिरहेको बजारमा लगानीकर्ताले सकारात्मक आशाको सङ्केत देखेका छैनन्। सरकारको गठबन्धन परिवर्तन पनि सरकार र राष्ट्र ब्याङ्कका नीतिहरूमा परिमार्जन नभएकाले पनि बजार अपेक्षित रूपमा बढ्न सकेको छैन। शेयर बजार बढ्नका लागि आवश्यक धेरैजसो आधारहरू तयार छन्।
जस्तो तरलता पर्याप्त छ, ब्याजदर घटिरहेको छ, शेयर बजारमा थप गिरावट हुनहुँदा ब्याङ्कबाट मार्जिन कल आएको छैन, ती अधिकारीले भन्छन्। तर नयाँ सरकारका मन्त्रीहरूले शेयर बजार आफ्नो प्राथमिकतामा रहेको बताउँदै आएका छन्। उनीहरूको वक्तव्य अनुसार नीतिगत सुधार भएको छैन, यसकारण अहिले बजार वृद्धिका लागि सकारात्मक उत्प्रेरणा चाहिएको उनले बताउँदै थिए। यस्तै उत्प्रेरणाका लागि ठुलै नीतिगत परिवर्तन नहुनु पनि सक्छ, सकारात्मक सन्देश दिने खालका नीतिगत परिमार्जन हुन सक्छन् उनी भन्छन्। राज्यको नीतिगत व्यवस्थाले शेयर बजार प्रभावित हुने र पछिल्ला वर्षमा कसिला नीति आएकाले शेयर कारोबार मापक नेप्से परिसूचक बढ्न नसकेको अर्का शेयर लगानीकर्ताले बताउँदै थिए। आर्थिक वर्ष 81-82 सुरु भएपछि तरलता अवस्था सहज भएकोले ब्याङ्क तथा वित्तीय संस्थाले साना ठुला शेयर कर्जामा विभिन्न अफरहरू ल्याइरहेका छन्। यही कारण केही लगानीकर्ताले शेयर कर्जा लिइरहेका पनि छन्। तर शिथिल अर्थतन्त्र, अपेक्षाअनुसार बढ्न नसकेको शेयर बजार लगायतका कारण लगानीकर्ताले कर्जा लिएर शेयरमा थप लगानी गर्ने हिम्मत धेरै लगानीकर्तामा नरहेको जानकारहरू बताउँछन् भनेर कान्तिपुरले भित्री पृष्ठमा बढिरहेको शेयर कर्जा र सुस्ताइरहेको शेयर बजारको विषयमा लेखेको रहेछ। सन् 2024मा 11 लाख विदेशी नेपाल आए भनेर यो डेटा आएको रहेछ भने अघिल्लो वर्षको तुलनामा झन्डै 13% वृद्धि हो पर्यटक आगमनमा भन्ने समाचार रहेछ कान्तिपुरको भित्री पृष्ठमा। फास्ट ट्र्याकलाई वैकल्पिक बाटोबाट बिजुली दिइन्छ भन्ने कुरो रहेछ। मध्य सहरमा उभिरहेको मर्क्योर भनेर सुकेदारमा रहेको होटेल 3 अर्ब लगानीमा 220 जनालाई रोजगारी माघ 2बाट औपचारिक सञ्चालनमा आउँदै भनेर त्यो देशबन्धु बस्नेतले बनाएको होटेलको कुरो थियो, भित्री पृष्ठमा छ। ऋण लैजाने रवि लामिछाने पूर्व गृहमन्त्री नभए को हुन् भनेर इजलासमा पीडितका कानुनी व्यवसायीको प्रश्न। यो पोखराबाट प्रसिद्ध समाचार हो। कान्तिपुरलाई यत्तिको पाएपछि त्यो पनि सुरेन्द्र भण्डारी र अर्को एकजना गएपछि त रविको त पुरै सत्तो शराब गरिने भयो। आर्मीको जित विमलाको गोल, यो शीर्षकमा हिजो फुटबल भएर छ, त्यही फुटबलको कुरो छ कान्तिपुरको भित्री पृष्ठमा। खेलकुद पृष्ठमा युनाइटेड मोदीको सहायक कम्पनी युनाइटेड मेवा खोलाले माग्यो आइपिओ निष्कासन अनुमति। खोलो चाहिँ गाह्रो छ। ताप्लेजुङ जिल्लामा 50 मेगावाट क्षमताको मेवा खोला जलविद्युत आयोजना निर्माण गरिरहेको छ। यस कम्पनीको अध्यक्ष आशिष थापा हुन्। कम्पनीको 57% सेयर स्वामित्व युनाइटेड मोदी हाइड्रो पावर लिमिटेडसँग रहेको छ। ल, युनाइटेड मोदीको सहायक कम्पनी युनाइटेड मेवा खोलाले माग्यो आइपिओ अनुमति। गएको साता 44 अङ्कले घट्यो शेयर बजार, फाइनेन्स समूहमा उच्च गिरावट। ल, यो पनि एक हप्ताको विश्लेषण हो, यो बिजनेस न्युजमा छ। नेपालमा 55वटा विमानस्थल छन्, 35वटा चल्छन्, 20वटा चल्दैनन्, तैपनि अर्का साम्पाङलाई खोल्नु छ। ग्लोबल आइएमईमा 10,000 लगानी गरेको सम्पत्ति 1,45,000 पुग्यो। यो पनि बिजनेस न्युजकै कुरो हो। ग्लोबल आइएमई ब्याङ्कले आज आफ्नो 18औं वार्षिक उत्सव मनाएको छ। ग्लोबल आइएमई ब्याङ्कको मर्जर र प्राप्तिको क्रममा विभिन्न 21वटा ब्याङ्क तथा वित्तीय संस्था समाहित भइसकेका छन्। हालको ग्लोबल आइएमई ब्याङ्कको यात्रा भने 2063 सालबाट सुरु भएको। साबिकको ग्लोबल आइएमई ब्याङ्क 2063 साल पुस 18 गते क्षेत्रीय स्तरको वाणिज्य ब्याङ्कको रूपमा स्थापना भएको थियो भनेर सुरु गरिएको छ, जसले 10,000 लगानी गरी आज 1,45,000 पुग्यो भनेर यो डेटा आएको छ। डेटा चाहिँ यसले दिएको डिभिडेन्ड छ 66-67मा 5% क्यास डिभिडेन्ड, त्यसपछि 67-68मा टोटल छ 12.5%को 12%, 12.02, 68-69मा 13% डिभिडेन्ड, 69-70मा 15%, 70-71मा 25%, यो क्यास र स्टक दुवै गरेर हो। 70-71मा 25, त्यसपछि 71-72मा 23, 72-73मा 15.76, 73-74मा 20, 74-75मा 16, 75-76मा 25.5, 76-77मा 16, 77-78मा 13.5, 78-79मा 13.60, 79-80मा 9 र 80-81मा 5.5। ल हेर्नु त, पहिला पहिला त पुरै उर्ल्याएर छ हेर्नुहोस् डिभिडेन्ड, अहिले पो कम भएर छ। मर्जर र प्राप्ति आदि कुराहरू लेखिएको छ, कुन कुनसँग मर्ज भयो भनेर। आइएमई फाइनेन्सियल इन्स्टिट्युसनदेखि लर्ड बुद्ध फाइनेन्स हुँदै social development bank, Gulmi Bikas bank, commercial trust bank, Pacific development bank, reliable development bank, त्यसपछि Reliance finance, Shubhalakshmi finance, Nepal consumer भएर रिलायबल डेभलपमेन्ट ब्याङ्क भएर छ, हाथवे फाइनेन्स, जनता ब्याङ्क, ओहो खानु खाएर छ हेर्नुहोस्, जम्मैको स्वापहरू भने सबै 100भन्दा तलै छ। एकताबाट सिद्धार्थ भएपछि बरु 1:1 भएर छ। ल, यो यसको हिस्ट्री पढ्न चाहनुहुन्छ ग्लोबल आइएमई ब्याङ्कको भने यो बिजनेस न्युजमा लेखिएको छ। ओलीका लागि माओवादीको नियुक्ति टाउको दुखाइ, ऊर्जा पछि सञ्चार मन्त्री पनि अप्ठ्यारोमा, यो शीर्षक राखेर यो बीच पार्टीले समाचार बनाएको हो। म क्यापिटल नेपालतिर लाग्छु, क्लिक मान्डुतिर लाग्छु। स्वर्णलक्ष्मी सहकारीको अनुसन्धान प्रतिवेदन बुझायो, रवि सहित 44 जना विरुद्ध 1 अर्ब 19 करोडको बिगो दाबी। ल, यो स्वर्णलक्ष्मी कुरो थियो। कानुन संशोधनमा प्रदेशमा नीतिगत भ्रष्टाचार गरेर महानगरको आय घटाइदिएको भनेर बालेनले आरोप लगाएछन्। यो पनि क्लिक मान्डुमा खबर हो, कुन कुन आय घटायो भन्ने कुरा पढ्नु होला भित्र गएर। सञ्चालन योजना विनय सवाल र भ्युटारमा कसले खनायो 9.5 अर्ब भनेर यो देशमा बनेका यो सभाहल र भ्युटारमा देशको पैसो, त्यो पनि ऋण काटेर ल्याएको पैसो खनाए सके भन्ने कुरो छ। यो पनि क्लिक मान्नुमै हो, त्यही झापाको भ्युटार र गोदावरीमा भएको यो सम्मेलनको कुरो। बिमा प्राधिकरणका नयाँ अध्यक्ष दाहालको उद्घोष, बिमा क्षेत्र उत्साहित भनेर उनले अस्ति गरेको पत्रकार सम्मेलनपछि पुरै बिमा क्षेत्र उत्साहित भएको छ भन्छन्। खै के गरेछन् कुन्नी, हरेकका घर घरमा दाल भात ल्याइदिनु पर्ने हो कि भन्ने कुरो आयो। हेर्नुहोस्, केही देखिया छैन। बिहान 8 बजे सिंहदरबारमा काङ्ग्रेसी मन्त्रीको त्यो गोप्य भेला, साँझ विद्या भण्डारीको निवासमा प्रमुख ओलीको 2.5 घन्टा। दुईटा फरक फरक राजनीति घटना घटेका छन् भनेर यो बिमा पोस्ट लेखेको हो। यता काङ्ग्रेसी मन्त्रीहरूले गोप्य भेला गरेछन् सिंहदरबारमा भने विद्या भण्डारीको निवासमा ओलीको 2.5 घन्टा। के भयो त? आन्तरिक बढुवा मार्फत कार्यकारी निर्देशक नियुक्त गर्ने प्राधिकरणको निर्णय, अन्य पदमा पनि बढुवा एकैसाथ हुन्छ भनेर नेपाल बिमा प्राधिकरणको समाचार थियो। यो हामीले पढ्यौँ, क्लिक यो बिमा पोस्टबाटै हो। बजार क्रूर छ, बजारबाट पैसा बनाउन त्यति सजिलो छैन भनेर भनेछन्। कसले भन्दा रोहन कार्कीले। 40,000को पुरा ढुङ फलामको गोली लाएर पुरै म त ढले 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 भएको मान्छेले उसैले क्रूर छ भनेको वाह। हेर त 40,000को घाउ अझैसम्म अहिले कतिमा 800 कि 900 छ, गाह्रो हेर्नुहोस्, 1350 कि 1400मा 40,000को फलामको गोली खाएको मान्छे क्रूर छ भने किन भने त भन्दाखेरि खाता एक किता पनि छैन तिनको त्यो भन्ने कुरा। फाइनेन्स कम्पनीको अवस्था देखेर बजारमा जुन त्रास देखिन्छ त्यसअनुसार आत्तिनुपर्ने अवस्था छैन भनेर यो कसले भनेछन् भन्दाखेरि यो सङ्घका अध्यक्ष पन्तसँगको अन्तर्वार्ता रहेछ। यो को पन्त हुन् भन्दा नेपाल वित्तीय संस्था सङ्घका अध्यक्ष तथा आइसिएफसी फाइनेन्सका प्रमुख कार्यकारी अधिकृत सुनिल पन्त। ल, उनको कुराकानी अन्तर्वार्ता छ यो मेरो लगानीमा। त्यस्तो जे देखिएको छ त्यस्तो छैन है भनेर भन्नुभएको छ। के हो, आइसिएफसीमा मात्रै हो कि सबैमा हो? अदालतको फैसलापछि पनि बक्यौता तिर्न सेवा प्रदायकको हटेरी प्राधिकरण पत्राचारमै सीमित छ भनेर यो दूरसञ्चार प्राधिकरणले पैसो उठाउनु पर्यो यो इन्टरनेट सेवा प्रदायकबाट भन्ने कुरो रहेछ। नेपालमा चिनिया पर्यटक आगमन घट्दै भारतपछि दोस्रो बन्यो अमेरिका भनेर पर्यटक आगमनको सङ्ख्याको विषयमा कुरा छ। ठेक्का प्रक्रियामा लो बिडिङ, छिटो सकिँदा आयोजनाको गुणस्तरमाथि प्रश्न, समय थपिँदा बेहाल भनेर हेर्नुहोस्, यो लो बिडिङले एकदम बिजोग पार्छ। के गर्ने, यो देशमा कानुन लो बिडिङ छ। प्रदेशले कानुन संशोधन गरौँ, महानगरको आय घटायो भनेर बालेनले भनेको कुरा यता क्यापिटल नेपालमा पनि छ। अर्थसञ्चारतिर जाउँ, सुनौलो अवसर कि जोखिमको जालो, बजार लगानीको कथा भनेर यो शेयर बजारको चाहिँ सुनौलो अवसर हो कि जोखिमको जालो हो भनेर हेर्नुहोस् त। कर्णाली विकास ब्याङ्कको त्यो एउटा स्केचमा बोर्ड राखेर लगानीकर्ताले हातमा लिएको त्यो फाइनेन्सियल स्टेटमेन्ट होला सायद, त्यस्तै देखिन्छ। ग्लोबल इस्लामिक ब्याङ्क देशकै ब्याङ्क सबै प्यारामिटरमा देशकै ठुलो ब्याङ्क बन्ने छ। अघिल्लो वर्ष 20 रुपियाँ दिन्छु भनेको पनि 5.5 ल्याएर टुङ्ग्यायो, तिम्रो भोलिको पनि ठेगान छैन। हेर भन्न त भनेछौ, बलले बनाएर देखाउने हो कि भन्ने होइन, नेताले भन्ने हो। हुन त यी पनि नेता नेता जस्तै छन्। सेरा दरबार ललिता निवास गृहबन्धुको फाइल खोलौँ, दोषी उम्किन नपाओस्, तिनैजना शीर्ष नेतालाई एक ठाउँ राखौँ अनि सल्लाह गरौँ भनेर गगन थापाले भनेछन्। यो कुरा अर्थसञ्चारमा पनि छ। शेयर बजारमा झिनो अङ्कको सुधार, कारोबार रकम 4.5 अर्ब भन्ने कुरो छ हिजोको कारोबार। क्यारिबियल होल्डरहरू किन आन्दोलित, सेयर बेच्न पाउनु हाम्रो अधिकार हो, कहाँ छन् दिपेन्द्र अग्रवाल भनेर एउटा भिडियो बनाएको रहेछ, केआरबिएल कहिले खुल्छ भनेर। कर्णाली डेभलपमेन्ट ब्याङ्कबाट बचत रकम भुक्तानी सुरु यी शाखाबाट गरिन्छ, अघि मैले भनिसकेको छु त्यो कुराहरू। नेपालको होटल क्षेत्रमा 10 अर्बमाथि विदेशी लगानी, 5.5 खर्ब उद्योगमा छ भनेर यो कुरोहरू तथ्याङ्क आएर छ। शेयरधनीको जीवनमा कर्णाली डेभलपमेन्ट ब्याङ्कको सङ्कटले ल्याएको अनिश्चितता र दुःख भनेर यो अस्ति भृकुटी मण्डपमा भेला भएका लगानीकर्ताको अलिक ठुलो फोटोसहित यो खबर अर्थसञ्चारमा रहेको थियो। बिमा प्राधिकरणले पायो कार्यकारी निर्देशक नियुक्तिका लागि लोकसेवाबाट स्वीकृति। ल, यो पनि राम्रो भएछ। अस्ति पन्धकले पाइनु उतापट्टि, यताबाट अर्को ल्याइदियो भने कमसेकम काम गर्ने मान्छे हुन्छन्। हेर्नुहोस्, हाम्रा कामहरू समयमा हुन्छन्। रविको मुद्दाको विषयमा त भनिसक्यौँ। ग्लोबल इस्लामिक ब्याङ्क सबै प्यारामिटरमा देशकै ठुलो बन्ने छ, हेरौँला, खुट्टी हेरेर चाल पाइयो भन्न नपर्छ एक वर्षमा। अब यसपछि कहाँ जाउँ भन्दा ऊर्जा खबर। ऊर्जा खबरमा तमोर ढुङ्गे साँगुपछि लामा बगर 12 विषय 200 केबी 20 केबी प्रसारण लाइन पनि पिपी मोडलमा निर्माण हुने भन्ने कुरो रहेछ। मध्य मस्याङदीको विद्युत उत्पादन घट्दैछ भन्ने कुरो आएर छ। यो कुरो पनि पढियो। माथिल्लो तामाकोसीको कवाडी चोरीका 3 अभियुक्त धरोटीमा रिहा भए भनेर तिनीहरूले चोरेको कवाडीका सामान हेर्नु, तारदेखि लिएर ड्रमदेखि लिएर सब कुरो बोकेर लगेछन्। हेर्नुहोस्, कवाडी लाल कवाडी लालले। अब एउटा अर्थबिटतिर हेरौँ। सूचीकृत कम्पनी लाभांश सम्बन्धी निर्णयको जानकारी नेप्सेलाई दिन नपर्ने भनेर यो के आयो कुरो, यो कुरो पनि आत्मनिर्भरमा लेखिएको, यो अर्थबिटमा लेखिएको छ। मुस्ताङमा विदेशी पर्यटकको आगमन 50% वृद्धि भएको रहेछ। पैसा बिना ब्रोकरले गर्दैछन् अवैध सेयर कारोबार, लगानीकर्ताको पैसा डुब्न सक्ने प्रबल सम्भावना। हेर्नुहोस्, शीर्षक राखेर पैसा बिना नै गर्दैछन् ब्रोकरले अवैध कारोबार। यो अवैध कारोबार भने के हो, बुझेर लेखा हो कि नबुझेर लेखा हो, बडो गाह्रो छ। हेर्नुहोस्, अर्थबिटमा लेखिएको समाचार हो यो, शीर्षक हेरेरै कनपारा तात्ने समाचार छ। हेर्नुहोस्, अब अवैध कारोबार कसरी गरे हेर्नुहोस्, त्यो टिएमएसबाट गरे अब त कारोबार भइदिए होला। साइमेक्स इन्कले राजस्व न्यायाधिकरणमा हाल्यो मुद्दा, BYD E6 आयातमा कर छलेको पुष्टि भन्ने कुरो रहेछ। ल यिनै नै कुराहरूले समेटिएको छ। यतापट्टि मसँग भएका समाचार बर्ल्याङ बुर्लुङ सकिँ। अब हामी राष्ट्र ब्याङ्कको डेटातिर जाउँ। के भन्छ राष्ट्र ब्याङ्कको डेटा? समस्या घोषणा गरिएको सूचना। ल हिजो 25 तारिकसम्मको थियो, आज 30 र 31 तारिक। हेर्नुहोस् है राष्ट्र ब्याङ्कले काम त्यो बिचको 26, 27, 28, 29 कहाँ गयो? अब 30 र 31 तारिकको डाटा छ। 31 तारिकको डाटा 6678 बिलियन टोटल डिपोजिट हो, 5941 बिलियन कमर्सियल ब्याङ्कको डिपोजिट हो, 737 billion other BFI total deposit छ, टोटल ल्यान्डिङ 5363, कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ 4752, other BFI total lending 611, CD ratio 79.01, अन्तर्ब्याङ्क ब्याजदर 3। यो 31 तारिकको डाटा हो। हेर्दाखेरि डिपोजिट त खरा खुल्पै बढाएर छ, कमर्सियल ब्याङ्कको पनि बढेको छ, अदर बिएफआई पनि त बराबर छ, टोटल ल्यान्डिङ पनि गजबले बढेको छ, 52 रहेछ 30 तारिकमा, यता 63 पुगेछ। हेर्नुहोस् झन्डै झन्डै 11 बिलियनले त अघिल्लो दिनभन्दा बढी बढाएर छ, तर अस्ति अस्ति भन्दा पनि राम्रै बढाएको छ। डिपोजिट पनि बढेको छ, ल्यान्डिङ पनि बढेको छ, बजारमा भिडभाड पनि छ, होटल रेस्टुरेन्टहरू प्याक पनि छ, तर सेयर बजार चाहिँ जहिले अधोगतिमा छ। सर्प र राजा यो शीर्षकको प्रेरक प्रसङ्ग छ आज नयाँ पत्रिकामा। एक राजाको सपनामा एक साधुले भने, महाराज अमुक स्थानको रुखको टोड्कोमा बस्ने एउटा सर्पले आफ्नो जन्मदिनको बदला लिन, अघिल्लो जन्मको बदला लिन भोलि राति तपाईँलाई डस्नेछ, सावधान रहनुहोला भनेर साधुले भने। बिहान बिउजिएपछि राजा आफूलाई कसरी बचाउने भन्ने सोचमा मग्न भए। सोच्दा सोच्दै उनी मिठो व्यवहारबाट शत्रुको मन जित्ने सोचमा पुगे। रात पर्दा नपर्दै राजाले सन्तले भनेको रुखदेखि आफ्नो बिछ्यौनासम्मको मार्गलाई फुलै फुलले सजाउन लगाए। सुगन्धित जल छर्केर वरिपरिको वातावरणलाई सुवासित बनाए। ठाउँ ठाउँको मिठो दुधका कचौरा ल्याएर राखे। साथै उनले आफ्ना सेवकलाई रातको समयमा सर्प रुखबाट निस्केर दरबारतिर आउँदा कहीँ पनि कुनै प्रकारको बाधा नपुर्याउन आदेश दिए। राति सर्प रुखको टोड्काबाट बाहिर निस्केर दरबारतिर लाग्यो। बाटामा आफ्नो स्वागतमा गरिएको व्यवस्थाबाट ऊ दङ्ग पर्दै अघि बढ्यो। बाटामा बास्नादार फुलमा घस्रँदै मिठो दुध पान गर्दै अघि बढ्दै जाँदा उसको क्रोध क्रमशः कम हुँदै गयो। ऊ निकै प्रसन्न हुँदै अघि बढ्यो। दरबारमा पुग्दा उसलाई कसैले रोकटोक गरेन। ढोकामा द्वारपाल भए पनि तिनले ससम्मान उनलाई भित्र प्रवेश गराए। कसैले पनि उनको अलिकति पनि हानि पुर्याएन। राजाको सद्भावपूर्ण व्यवहारले सर्पलाई मन्त्रमुग्ध बनायो। सर्पको मनमा राजाप्रति कायम शत्रुताको स्थानमा उनीप्रति असीम स्नेह पैदा भयो। उसमा अब राजालाई डसु कि नडसु भन्ने दुविधा उत्पन्न भयो। राजा सुतिरहेको पलङसम्म पुग्दा सर्पको मनोभाव पुरै परिवर्तन भइसकेको थियो। उसले राजालाई भन्यो, महाराज, म तिमीलाई डसेर पूर्व जन्मको बदला लिन आएको हुँ, तर तिमीले म माथि देखाएको स्नेह भावले गर्दा अब म तिम्रो शत्रु होइन, मित्र बनेको छु। म मित्रताको चिनो स्वरूप आफ्नो मणि तिमीलाई दिन चाहन्छु, यसलाई स्वीकार गर। यति भनेर सर्प सो नागमणि राजालाई दिएर आफ्नो वासस्थानतर्फ फर्कियो भनेर भनियो। ल हेर्नुहोस्, पूर्वजन्मको शत्रु पनि उसलाई मान सम्मान गर्यो भने त्यो नागमणि छोडेर जान्छ भन्ने रहेछ। कुरो बुझ्नु पर्यो। हेर्नुहोस् भन्ने कुरोसँगै आजको प्रेरक प्रसङ्ग सकियो। अब हामी जान्छौँ कता भन्दा कविवरको कुरो हेर्न। कविवर के भन्नुहुन्छ? यता कानुनी छिद्रतिर रहेछ, बिजनेस न्युजमा एउटा समाचार रहेछ, कानुनी छिद्रको फाइदा उठाउँदै चौधरी समूह नोबेलका निर्माण र मलय श्रीलङ्काको ब्याङ्कमा पनि भनेर यता उता पुगेछन्। हेर्नुहोस्, सही रहेछ, पैसा लानलाई ल्याउनलाई उताको ब्याङ्कमा नि बस्ने, यताको ब्याङ्कमा नि बस्ने, जहाँ जहाँ पैसा गुमाउनु नि पाइयो, आफै हात गर्दा गर्दा भएपछि। अब आजको कवितातिर लागौँ। विश्वमा एउटा यस्तो देश छ जहाँ कसैलाई बोल्न छुट हुँदैन, कसैलाई मान्छे बेच्न पनि छुट हुन्छ, कसैलाई अरूले गरेको अपराध समेत थपेर कानुन लाग्छ, कसैलाई ऊ आफैले गरेको अपराधमा पनि कानुन लाग्दैन भनेर यो हिजो बेलुका भन्नुभएको थियो। अहिलेको तातोतिर जाउँ। डर लाग्छ मलाई तकमादेखि, डर लाग्छ मलाई तकमादेखि, पुरस्कारका गोलादेखि डर लाग्छ, मान्छे बगाउने खोलादेखि लाग्दैन डर, कुममा झुन्डिने झोलादेखि डर लाग्छ, सन्तानदेखि डर लाग्दैन, डर लाग्छ सन्तदेखि, शत्रुदेखि डर लाग्दैन, लाग्छ डर आफन्तदेखि, गालीदेखि डर लाग्दैन मलाई, गालीदेखि डर लाग्दैन मलाई, तालीदेखि डर लाग्छ, गालीदेखि लाग्दैन डर, चिप्लो बोलीदेखि गोलीदेखि लाग्दैन डर, चिप्लो बोलीदेखि डर लाग्छ, ठडिनेदेखि डर लाग्दैन, झुक्नेदेखि डर लाग्छ, भुक्नेदेखि डर लाग्दैन, लुक्नेदेखि डर लाग्छ, बिजुलीको नाङ्गो तारदेखि डर लाग्दैन मलाई, लुगा फुकालेर नाङ्गै हिँड्ने समाचारदेखि डर लाग्छ। मेरो सरकार पिएर बेसुरमा हल्लिँदै आयो भने डर लाग्दैन, तर उसले नपिएरै सुरमा राष्ट्रिय गीत गायो भने डर लाग्छ भनेर यो आजको मलाई डर लाग्छ भन्ने शीर्षकमा यो लेख्नुभएको थियो कविता। मसँग भएका आजका लागि।